आदरणीय सभापतिज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, नाम्सका उपकुलपतिज्यू, मन्त्रालयका सचिवज्यू, यो अस्पतालका निर्देशकज्यू आदरणीय मेघेन्द्र राज दाई, यो अस्पतालका पूर्व निर्देशकज्यूहरू, पूर्व विकास समितिका अध्यक्षज्यूहरू, चिकित्सा क्षेत्रमा अब्बल ख्याति कमाउनुभएका अग्रजहरू, यो अस्पतालमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, प्रशासनमा कार्यरत सम्पूर्ण मित्रहरू, सहभागी सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, हामीहरू नेपालको असाध्यै महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण समुदायलाई उपचार प्रदान गर्ने अस्पतालको वार्षिक उत्सवमा सहभागी छौँ। पहिलो कुरा त अस्पतालकै कार्यक्रमहरू धेरै लामो हुनु हुँदैन, सेवा प्रभावित हुने स्थिति हुन्छ। त्यसमाथि यो असाध्यै संवेदनशील ठाउँ हो। त्यसैले म संक्षेपमा के आग्रह गर्न चाहन्छु भने यो अस्पताल विशिष्टकृत सेवा उपलब्ध गराउने अस्पताल मात्रै होइन, सरकारी क्षेत्रको एकमात्र बाल अस्पताल हो। त्यसैले यो अस्पतालले जति क्षमता अभिवृद्धि गर्छ त्यति बालबालिकाको उपचारका निम्ति हाम्रो क्षमता बढ्ने स्थिति हुन्छ। यसको विकल्प कहीँ पनि छैन। त्यसैले विकल्परहित यो अस्पताललाई व्यवस्थित गर्नका निम्ति हामीले केही कामहरू तत्काल गर्न जरुरी छ। मैले जिम्मेवारीको पक्षबाट यो कुरा यहाँहरूलाई भन्ने सन्दर्भमा कतिपयलाई स्वाभाविक नलाग्न सक्छ। खास गरी सेवा विस्तार गर्ने सन्दर्भमा यहाँकै अस्पतालकै जसले जिम्मेवारी लिनुभएको छ, अस्पतालमा जो कार्यरत हुनुहुन्छ, यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। मलाई थाहा छ थुप्रै समस्याहरू छन्, ती समस्याहरूसँग जुधेर यहाँहरूले अधिकतम सक्रिय भएर काम गरिरहनु भएको छ। तर पनि राज्य तपाईँसँग थप अझ अपेक्षा गरिरहेको छ, किनकि तपाईँ जस्तो अर्को कोही छैन। तपाईँले जे गर्न सक्नुहुन्छ त्यो अर्कोले गर्न सक्दैन। त्यसैले तपाईँबाट मात्रै ती सेवाहरू प्राप्त हुने भएको कारणले तपाईँ बाहेक अरूसँग अपेक्षा गर्ने स्थिति नै रहेन। त्यस हुनाले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँको विशिष्टकृत क्षमता, तपाईँको सक्रियता प्रति म सम्मान व्यक्त गर्दै अझ बढी सेवा उपलब्ध गराउनका निम्ति थप सक्रिय बनिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। समाजका लागि, देशका लागि तपाईँको सक्रियता सधैँ अविस्मरणीय रहनेछ। म विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। यो विशिष्टकृत उपचार गर्ने समूह विशेषको अस्पताल भएको कारणले, विकल्प नभएको कारणले यहाँ धेरै चाप छ। मान्छेहरूले एकदमै धेरै भिड छ, अव्यवस्थित छ भनेर भन्ने गर्छन्। यसलाई यसरी नलिउँ। एकदमै धेरै आकर्षण भएको कारणले धेरै उपचार गर्न यहाँ आउनुभएको, तपाईँप्रति विश्वास भएका कारणले उपचार गर्न यहाँ आउनुभएको, तपाईँको व्यवहार मन परेका कारणले उपचार गर्न यहाँ आउनुभएको। उपचार राम्रो हुँदैन, निको हुँदैन भन्ने भएको भए यहाँ कोही आउँदैन थियो। त्यसैले अस्पतालप्रति विश्वास भएको कारणले बुझिने गरी भन्दा भिड बढेको, त्यसलाई आफ्ना प्रतिको भरोसा मानेर त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आएका सबैलाई कसरी उपचार प्रदान गर्न सकिन्छ, कसरी राम्रो व्यवहार गर्न सकिन्छ, त्यतातिर केन्द्रित भइदिन म अनुरोध गर्न चाहन्छु। कान्तिले मलाई पनि धेरै ठुलो गुण लगाएको छ। म झन्डै 20 दिन कान्तिमै बसेको छु। मेरो छोरी यहीँ उपचार गरेर उनको रोग पत्ता लागेको हो र निको पनि भएको हो। मान्छेहरू पत्याउँदैनन्। समयमा अजित डाक्टर साहबको टिमले मेरो छोरीको रोग पत्ता नलाइदिएको भए, आइभीआइजी दिनुपर्छ भनेर नदिएको भए उनको स्वास्थ्य गम्भीर बन्थ्यो। त्यसकारण यहाँ उपचार हुँदैन भन्ने होइन, यहाँ उपचार हुन्छ। यहाँ जति पनि टीका टिप्पणी बाहिर भइरहेको छ त्यो सत्य होइन। यसमा मलाई लागेको व्यवस्थापकीय पक्षमा चाहिँ अलिअलि त्रुटि छ र यसलाई आवश्यक पर्ने जनशक्ति उपलब्ध छैन, उपकरण उपलब्ध छैन, भौतिक पूर्वाधार व्यवस्थित छैन। यहाँ काम गर्नेहरूले अन्तजति सेवा सुविधा प्राप्त गर्नुभएको छैन। यी कुराहरूलाई हामीले सम्बोधन गर्न जरुरी छ। सम्बोधन गर्ने मन छ, अर्को सत्यता के हो भने राज्यको क्षमता त्यस अनुसारको छैन। त्यसैले उपलब्ध साधन स्रोतभित्र, सुविधाभित्र अधिकतम सेवा कसरी दिन सकिन्छ त्यसमा हामी सबैले सहकार्य गर्न जरुरी छ। त्यसो भनेर केही गरिँदैन भन्ने होइन, सकेसम्म पूर्वाधार विकास गर्ने, उपकरण उपलब्ध गराउने, जनशक्तिलाई पनि केही थप इन्सेन्टिभ प्रदान गर्ने हामीले कोसिस गरिरहेका छौँ र त्यसमा छलफल भइरहेको छ। यसलाई कान्तिलाई उपचारात्मक सुविधा उपलब्ध गराउने अस्पताल मात्रै होइन, उपचार गर्ने जनशक्ति उत्पादन गर्ने अस्पतालका रूपमा पनि विकसित गर्न जरुरी छ। त्यसैले हामीले न्याम्सको सेनेटबाट पास गरेका छौँ, अरू केही कुराहरू पास गर्ने प्रक्रियामा हामीले तयारी गरिरहेका छौँ। बालबच्चाको उपचारका निम्ति विशिष्टीकृत क्षमता प्राप्त गर्ने जति पनि एकाडेमिक प्रोग्रामहरू छन् ती सबै कान्तिमा चल्नुपर्छ। ती प्रोग्रामहरू चलाउन सकियो भने अघि जुन सेवा सुविधाको सन्तुलन नमिलेको विषय आएको छ त्यो समस्या हल हुन सक्छ कि भन्ने हाम्रो विश्वास छ। केही हदसम्म राज्यले सेवा सुविधा उपलब्ध गराउन जबरजस्त क्षमता वृद्धि गरेर भए पनि केही इन्सेन्टिभ थप गर्न जरुरी छ। त्यस हुनाले अघि हाम्रो आदरणीय योजना आयोगको सदस्यज्यूले भन्नुभएको जस्तै ओएनएमको प्रस्ताव हामीसँग छ 32,000को, त्यो सम्भव छैन। अब 3200को गर्न सकिन्छ कि? 3200को मात्रै गरियो भने पनि 100 जना कान्तिमा थप हुन सक्छ। त्यसैले अब हाम्रो क्षमता कति हो त्यसअनुसार न्यूनतम थप के के गर्न सकिन्छ त्यसमा लागेका छौँ। कान्ति अस्पतालका विषयहरू पनि त्यहाँ जोडिएको छ र यो बिचमा हामीहरूले अस्पतालसँग जे जे अनुरोध गरेका छौँ यो निर्देशन होइन, यहाँहरूले काम गरिदिनु भयो भने मैले उपलब्धि देखाउन सक्ने हो। त्यसैले यहाँहरूले नै गरिदिने हो काम, म धेरै समयको मन्त्री पनि होइन। त्यस हुनाले यो अस्पतालको क्षमता अभिवृद्धि गर्ने कुरामा यहाँहरूकै बढी भूमिका हुन्छ। त्यसैले हामीले जे अनुरोध गरेका छौँ त्यो अनुरोधलाई यहाँहरूले कार्यान्वयन गरिदिनु होला। जस्तै सेवा प्रदान गर्दा हामीले जुन जुन विषयमा शुल्क लिएका छौँ त्यो सार्वजनिक गरिदिनुहोस्। जसलाई निःशुल्क बेड उपलब्ध गराएका छौँ ती नामहरू पनि सार्वजनिक गरिदिनुहोस्। यहाँ आवश्यकै नपर्नेहरूले निःशुल्क सुविधा लिएको थुप्रै उदाहरणहरू छन्, त्यो पनि सार्वजनिक गरिदिनुहोस्। यो एक्सरे अथवा डिजिटल प्रक्रियामा जुन फिल्म आउँछ अब त्यसलाई हटाउँ, अब डिजिटल रिपोर्ट दिने प्रणाली विकास गरौँ। त्यसले वातावरणमा पनि प्रतिकूल असर गर्छ र त्यो महँगो पनि भयो। एउटा त्यो ब्ल्याक फिल्मको 400 पर्छ भन्ने मैले सुनेको, चारवटा गऱ्यो भने 1600 जान्छ। त्यो 1600को खर्च एउटा डिजिटल प्रिन्ट गरेर पेन ड्राइभमा दिने व्यवस्था गर्यो भने 100 रुपियाँमा हुन्छ। त्यसैले यस्तो सेवाग्राहीको पकेटबाट कम खर्च हुने उपायहरू के के अपनाउन सकिन्छ त्यो सबै अपनाइदिनुहोस्। तपाईँसँग जस्तो अनुभव, तपाईँसँग जस्तो विद्वता मसँग छैन। त्यसैले यहाँको समस्या के हो यहाँहरूले नै जान्नुहुन्छ, समाधान कसरी निकाल्न सकिन्छ त्यो पनि यहाँहरूले जान्नुहुन्छ, किनकि यहाँले सेवा गरेको धेरै भइसक्यो। त्यस हुनाले ती समस्याहरूलाई अनि समाधानका उपायहरूलाई कसरी कार्यान्वयन गर्ने हामीलाई सुझाइदिनुहोस्।
म त्यो अनुरोध गर्न चाहन्छु। यस्ता थुप्रै विषयहरू हामीले सूचीकृत गरेका छौँ। कार्यान्वयनको प्रक्रियामा पनि अगाडि लगेको स्थिति छ। अघि सानो नानी बाबुले मलाई जुन उपहार दिनुभयो त्यो एप्रिसिएसनका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसमा पनि अस्पतालहरूकै भूमिका बढी छ। 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचारका लागि हामीले 5वटा अस्पतालमा निःशुल्क हुने प्रबन्ध मिलाएका छौँ। त्यो अहिले कार्यान्वयन भइरहेको छ। त्यसमा अस्पतालकै भूमिका ज्यादा बढी छ। त्यस निम्ति म अस्पताल र अस्पतालसँग आबद्ध सबै परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जलनको उपचार निःशुल्क उपलब्ध गराउने हामीले अस्पतालहरू तोकेका छौँ। त्यहाँ विपन्न सुविधा अन्तर्गत हामीले त्यो गरेका हौँ। त्यो पनि कार्यान्वयनमा आइसकेको छ। यो वर्षको बजेट स्वास्थ्य मन्त्रालयको आन्तरिक रकमबाट उपलब्ध हुनेछ। अर्को वर्षदेखि त्यसलाई बजेटमा व्यवस्थित गरेर लगिनेछ। त्यसमा धेरै ठुलो आर्थिक भार नभएको अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीहरूले यो ट्रान्सप्लान्टको जुन प्रबन्ध छ त्यसलाई अझ बढी फराकिलो बनाउने कोसिस गरिरहेका छौँ। कसैको ब्रेन डेथ भयो, उहाँको परिवारले त्यो ब्रेन डेथ भएको शरीरबाट अङ्ग निकाल्ने अनुमति दिनुभयो भने उहाँहरूलाई 2 लाख प्रोत्साहन स्वरूप उपलब्ध गराउने हामीले व्यवस्था गरेका छौँ। सूचना दिने अस्पताललाई 75,000 उपलब्ध गराउने भनेर भनेका छौँ। यो प्रोत्साहन स्वरूप हामीले त्यो उपाय अपनाएका हौँ। त्यसपछि अब केही दिनमा स्ट्रोकको उपचार पनि निःशुल्क हुने गरी हामीले सम्पूर्ण तयारी गरिसकेको जानकारी पनि म अनुरोध गर्न चाहन्छु। अब यो निःशुल्क प्रक्रिया थपिरहने कुरा सम्भव होला जस्तो देखिँदैन। फेरि पनि अघि हाम्रो योजना आयोगको सदस्यज्यूले भन्नुभएको जस्तै आम नागरिकको स्वास्थ्य सुविधा राज्यको तर्फबाट प्राप्त गर्ने जुन चाहना छ त्यो चाहना पुरा गर्ने एउटा उपाय नागरिक योगदानमा आधारित बीमा प्रणाली मात्रै हो। संसारमा नागरिक योगदानमा आधारित नभएको बीमा प्रणाली सायदै कतै छ। एकैचोटि पैसा निकाल्न नपर्ने, थोरै पैसा निकालेर ठुलो स्वास्थ्यको खर्च उपलब्ध हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। निष्क्रिय हुँदा, बुढ्यौली लाग्दा अथवा जटिल रोग लाग्दा सहयोग पुग्ने गरी उपचारको थैली प्राप्त हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। अहिले 1 लाख उपलब्ध छ, यसले धेरै ठुलो राहत दिएको छ, तर यो पूर्ण छैन, व्यवस्थित पनि छैन। जटिल रोग लागेकाको उसको अनुसन्धानात्मक प्रक्रियामा नै 1 लाख रुपियाँ सकिन्छ। त्यसले यसलाई 5 लाख पुर्याउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। यतिकै 5 लाख हामीले भनेको होइन, कसरी पुग्छ भन्ने कुरा पनि हामीले सूत्रबद्ध ढङ्गबाट प्रस्तुत गरेका छौँ। विद्वान अग्रजहरूको संयोजनमा एउटा समिति हामीले बनाएका थियौँ मधु आचार्यज्यूको नेतृत्वमा। त्यसको प्रतिवेदन हामीले प्राप्त गरेका छौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले त्यो प्रतिवेदन लाँदैछौँ र सरकारले त्यो बिमा प्रणाली लागू गरेर अगाडि बढ्ने स्थिति बन्यो भने हामीले अस्पतालहरूको चालु खर्च राज्यले दिइरहनु पर्ने स्थिति हुँदैन। आम नागरिकलाई अपूर्ण बिमा सुविधा प्राप्त हुने स्थिति रहँदैन, ठुलै सहयोग पुग्ने गरी बिमा सुविधा प्राप्त हुने स्थिति हुन्छ। त्यसभित्र व्यवस्थापनमा अहिले झेलिरहेको जुन समस्या छ त्यो समस्या हल गर्ने उपाय पनि हामीले भनेका छौँ। केही कानुनी व्यवस्थाहरू गर्न जरुरी छ र त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। उपचारै नगरी बिमा सुविधा लिएँ भनेर भन्नेलाई सिधा जेल हाल्नुपर्छ अनि बिमा सुविधा अन्तर्गत उपचारै नगरिकन उपचार गराएको हुँ भनेर पैसा लिने अस्पताललाई सम्बन्धन खारेज गर्ने सम्मको व्यवस्था गर्नुपर्छ। त्यसो गरेर अगाडि बढ्ने कोसिस गरिरहेको म अनुरोध गर्न चाहन्छु। औषधिमा म अनुरोध गर्न चाहन्छु, यहाँ कान्ति बाल अस्पतालले चलाएको औषधिमा यो फर्मामा कुनै पनि औषधि पाइँदैन भनेर भन्न मिल्दैन। भन्नुभयो भने त्यो गैर कानुनी हुन्छ। त्यसको विकल्पमा के हो त्यो दिन सकिन्छ, तर कुनै पनि विकल्प नभएको स्थिति अब बनाउन पाइँदैन। अस्पतालमा भएको फार्मेसी राम्रोसँग सञ्चालन गर्दा अस्पताललाई नाफा हुन्छ, त्यो एक खालको व्यापार पनि हो। धेरै औषधि राख्यो भने धेरै आम्दानी हुन्छ।
तर आम्दानी धेरै हुने उपाय किन अपनाइँदैन? कहाँनिर समस्या भएको हो? आफैलाई आम्दानी हुन्छ, आफ्नै स्वार्थ पुरा हुन्छ, तर त्यो काम किन गरिँदैन? अब फार्मासिस्ट, सहायक फार्मासिस्टले औषधि बिक्री गर्ने, ड्रेस कोड पनि लागू गर्ने र औषधिको मूल्य समायोजन गर्ने कुरामा हामीले समिति बनाएका छौँ। अब सामान्यतया मैले सुन्दा जेनेरिक औषधि लागू गर्न सकिन्छ भन्ने पनि सुनेको छु। भारत जस्तो विशाल देशमा त्यो सम्भव छ, पाटन जस्तो उपचारमा विश्वसनीयता आर्जन गरेको इन्स्टिट्युसनमा त्यो सम्भव छ, धुलीखेल अस्पतालमा त्यो सम्भव छ, अन्त किन नहुने? गुणस्तरीयताको पक्षबाट धेरै ठुलो समस्या हुन्छ भनेर भनिरहनु भएको छ, त्यो नहुने उपाय पनि त हुन सक्छ नि। त्यसैले आम नागरिकलाई औषधिमा कसरी कम खर्च हुने स्थिति निर्माण गर्न सकिन्छ त्यसको उपाय पनि हामीले खोज्ने कोसिस गरिरहेका छौँ। अब कान्तिको गएको वर्ष हाम्रो डाक्टर गोविन्द दाई आज मैले देखिनँ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। पटक पटक म पनि आएर यहाँ हामीले मिटिङ गरेको हो, मन्त्रीज्यूहरूसँग पनि गएर कुराकानी गरेको हो। अघिल्लो वर्ष झन्डै 80-81 करोडको बजेट निर्माणका निम्ति यहाँ परेको छ। अब त्यो EIA हुन नसकेर त्यसको प्रक्रिया अगाडि बढ्न सकेको छैन। अब पहिलोचोटि मन्त्री भएको कारणले कुन काम गर्न के के पक्षहरू जोडिएको हुन्छ त्यो पनि राम्रो बुझिएको रहेनछ, भर्खरै मात्रै बुझ्दैछु। त्यसैले त्यो अलि ढिला भएको स्थिति छ। हामीले त्यो काम छिटो अगाडि बढाउँ। अनि कतारको एम्बेसडर साहब आउँदा मैले चाहिँ यो कान्ति बाल अस्पतालमा सहयोग पुर्याइदिनुहोस् भनेर उहाँलाई अनुरोध गरेको छु। उहाँ सकारात्मक हुनुहुन्छ। जापानिज एम्बेसीलाई पनि हामीले तपाईँहरूले बनाइदिएको यो अस्पताल धेरै अगाडि तपाईँहरूले बनाइदिनु भयो, आज आवश्यकता बढेको छ, त्यसको स्वरूप बदल्न आवश्यक छ, उपचार प्रणाली फेर्न आवश्यक छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब यी कुनै उपायमध्ये केही उपाय अपनाउने स्थिति बन्न सक्छ। त्यसपछि यो चाहिँ सातै प्रदेशमा बाल उपचारलाई विस्तार गर्ने नेतृत्वदायी भूमिका गर्ने इन्स्टिट्युसनका रूपमा यसलाई विकास गर्नुपर्छ। त्यसमा यो एउटा एकाडेमिक इन्स्टिट्युसन बन्नुपर्छ। बाल उपचारका निम्ति आवश्यक पर्ने सबै जनशक्ति उत्पादन हुने स्थिति यहाँ हामीले बनाउन सक्नुपर्छ। अनि रिसर्चको पाटोमा पनि स्रोतको कुरा हो, स्रोत नभएपछि कुनै पनि काम हुन सक्दैन, तर निम्छरो हुँदाहुँदै पनि रिसर्चको पाटोमा पनि के काम गर्न सकिन्छ त्यसमा पनि कोसिस गरौँ, किनकि यसले छुट्टै क्षेत्रलाई प्रतिनिधित्व गर्छ। यसले रिसर्च गरेन भने त्यो क्षेत्र रिसर्चविहीन हुन्छ, त्यसलाई पनि हामीले ध्यान दिन जरुरी छ। अन्य सरकारी संयन्त्र, सामुदायिक अस्पताल, प्राइभेट अस्पतालहरूलाई पनि योसँग जोड्ने। र यो चाहिँ जस्तै कतिपय मलाई नै फोन गर्नुहुन्छ, अहिले हामीले हेलो हेल्थ चलाएपछि धेरैले मलाई फोन गर्नुहुन्छ, कान्तिमा आइसियु मिलेन, इमर्जेन्सीमा भर्ना पाइएन, बेड मिलेन। अब कोही इमर्जेन्सीमा आउनु भएको छ भने यहाँ बेड छैन, तपाईँ जहाँ जाने हो जानुहोस् भन्न पाइँदैन। यहाँ बेड छैन भने कहाँ जाने हो त्यो बाटो पनि देखाइदिनुपर्छ। आइसियु उपलब्ध छैन भने अन्त कतै कोअर्डिनेट समन्वय गरेर उपलब्ध हुने सजिलो बाटो देखाइदिनुपर्छ। त्यसैले यो अस्पताल अरू अस्पतालहरूसँग पनि जोडिनुपर्छ। बालबालिकाको उपचार गर्ने अरू अस्पतालहरूमा पनि युनिटहरू छन्। त्यसैले अरू अस्पतालसँग जोडिने प्रभावकारी संयन्त्र विकास गरेर हामी अगाडि बढौँ। यहाँ जति क्षमता छ त्योभन्दा बढी माग छ, त्यसैले जति आउनु भएको छ सबैलाई बेड दिन सक्ने स्थिति छैन, नभएर उपलब्ध गराउन नसकेको हो, बेड भई भई छैन भनेको होइन। त्यसैले हामीले बेड नभएको सही कुरा गर्ने, तर अन्त कहाँ जाने हो त्यसको लागि पनि समन्वय गरिदिने परिस्थिति हामीले बनाउनुपर्छ। त्यो चाहे सरकारी अस्पतालमा होस्, सामुदायिक अस्पतालमा होस् या निजी अस्पतालमै किन नहोस्, हामीले जोडिने सहज ढङ्गबाट उपचार सेवा प्राप्त गर्ने स्थिति हामीले बनाउने संयन्त्रको विकास गरौँ। यही कुरा अनुरोध गर्दै मैले फेरि पनि भन्न चाहन्छु, कान्ति अस्पताल फेरियो कसका कारणले? कान्तिमै काम गर्ने चिकित्सकहरूको कारणले, नर्सहरूको कारणले, स्वास्थ्यकर्मीहरूको कारणले। कान्तिले सबैलाई उपचार उपलब्ध गराएको छ, त्यसको जस सम्पूर्ण यहाँ सेवा गर्नुहुने सबैले प्राप्त गर्नुहुनेछ। र दण्ड र पुरस्कारको पनि व्यवस्था हुनुपर्छ। कोही खटी खटी मरी मरी काम गर्ने, कोही हाजिर गरेर टाप कस्ने पनि छ भन्छन्। त्यस्तो मूल्याङ्कनै नहुने स्थिति हुनु हुँदैन। त्यसैले त्यसको मूल्याङ्कन प्रणाली पनि विकास गर्नेछौँ। यहाँहरूलाई चेतनाले भ्याएसम्म सहयोग गर्ने, स्रोतले भ्याएसम्म सहयोग गर्ने र समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको योगदानका निम्ति यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।